नमस्कार, जय होस्, जय मानव सेवा। देश तथा परदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा, रोज हेल्पिङ ह्यान्डको जन्मदाता, जहाँ मानवता चाहिन्छ। मानवीय हामी परिवार एक हो। मानवीय जीवनमा सृष्टि धरती माता जुन साँची राख्दै, आत्मा साँची राख्दै हामी संसार मनुष्यको जुन धरती मन्दिर हो, मानवीय जाति एउटै परिवार भन्दै रोपेको एउटै बिरुवा, जहाँ जय मानव सेवा। र आज पर्न गएको हामी नेपालीको महान पर्व बडा दसैँ हो। तर हाम्रो सिङ्गो नेपाल रोएको अवस्थामा, सिङ्गो आमा रोएको अवस्थामा अहिलेको जहाँ महान पर्वलाई चाहिँ मैले बहिष्कारै गरेको छु हैन। हामी आज कुनै टिका टालो गर्ने, रमाइलो गर्ने त्यस्तो भिडियोहरू चाहिँ हालिँदैनौँ। बरु सकिन्छ भने नेपाल आमाको नाममा, नेपाल धरती आमाको नाममा जति पनि बाबु नानीले यो देशको लागि बलि चढाउनु भएको छ उहाँहरूको नाममा केही प्रे गरेर बस्न पाउनु र थपे तपाईँहरू पनि यस्तो उफ्रेको भिडियोहरू धेरै नहाल्नु हैन। टिका टालो भनेर धेरै हाँसी खुसी नगर्नु, एउटा आमा रुने एउटा आमा हाँस्ने हुन्छ, त्यो अन्याय महानै अन्याय हुन्छ। त्यसैले अहिलेको पर्वलाई शुभकामना भन्दा पनि जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, फोटो भिडियोहरू हाल्दाखेरि अलिकति त्यो ठाउँमा आफै बसेर हाल्नु होला भन्दै यसको चाहिँ महान शुभकामना दिन चाहन्छु। हामी हाँस्ने टाइम छैन, खेल्ने टाइम छैन, दुनियाँभरको गर्ने टाइम छैन।
आइए कमलेश जी का तबला सुनते हैं।
यो यस्तो समय छ नि, अब देश उथल पुथल बनाइदियो। किनभने हामी मान्छे त एकै हो नि, आखिरीमा किन यस्तो फोहोर सोचहरू धेरै छ हामीसँग भनेपछि हामीले आफूले आफूलाई चिन्न सकेकै छैनौँ हैन। म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ भन्ने विषयवस्तुलाई चिनेकै छैन। त छाड म छाड, तेरो मेरो, आखिर के थियो र? खाली नै हात आइया थियो, खाली नै हात जाने नै हो हैन। यो प्रष्ट थाहा छ सबैलाई। तैपनि हामीसँग यो लोभ, यो लाभ, यो दुनियाँभरिको यो नराम्रा नराम्रा झै झगडा कति छ, यी कुरालाई चाहिँ सबैले परित्याग गर्नुपर्छ। जति नै म माथि नै पुग्छु भने पनि थचारिने त्यही धरतीको माटोमा, शरीर एउटा माटो, हामी एउटा भाडाको जीवन लिएर आएका छौँ हैन। त्यही भएर म चाहिँ सबैलाई, हामी नेपाल परिवार एक हौँ, कुनै पार्टीगत नगइकन हैन। अहिले सबै पैसामा बिक्यो, बिकोस्, कति बिक्छ बिकोस्, त्यसले मर्दा के लाने रहेछ हैन, अथवा मैले मर्दा के लाने रहेछु। हेर्नुहोस्, जबसम्म हामीले एउटा मानव भएर कर्म गरिँदैनौँ हैन, दुईटा कर्म छ, एउटा सत्य कर्म छ, एउटा कुकर्म छ। अब कसैलाई मारेर कसैलाई रुवाएर दुई पैसामा आफ्नो जीवन बेच्नुभन्दा हैन, सडकमा केही भिख मागेर खानु त्यो नै महान उत्तम हुनेछ। त्यसरी देशको माटो बेच्ने, देशको रगत बेच्ने र सबैले प्रार्थना गरौँ, राम्रो राम्रो यो बाबु नानीहरूले बगाएको बलिमा कसैले नखेलोस्, कसैले खेल्छ भने बलिको बदला बलि नै दिइन्छ भन्दै यसको शुभकामना दिन चाहन्छु। जय होस्, जय मानव सेवा, जय नेपाल, जय राष्ट्र, जय राष्ट्रियता।